आज चाहिँ म मेरो कम्पनीलाई ड्रोनबाट देखाउँदैछु। हाम्रो कम्पनी चाहिँ ड्रोनबाट यस्तो देखिन्छ, हेर्नुहोस्। यो चाहिँ सबै हाम्रो बुङ्गुर फार्म हो। यहाँ चाहिँ लगभग तपाईँको टोटल सुँगुर चाहिँ 7 देखि 8,000 छन् टोटल। तपाईँलाई यो चाहिँ ड्रोन सट देखाउँछु र सधैँ तपाईँलाई सुँगुरको खोरभित्र मात्रै देखाउँथेँ, सुँगुर कटिङ सुँगुर कसरी राख्ने, माउ सुँगुर कसरी राख्ने। त्यो बाहेक आज चाहिँ तपाईँलाई म ड्रोन सट देखाउँछु पुरै। हेर्नु ल, म तपाईँलाई ट्याक्कै 360 डिग्री घुमाएर देखाउँछु कति छ भनेर। तपाईँलाई सबै यो देखाइसकेपछि फेरि म तपाईँलाई
हेलो साथीहरू, आज पनि म नयाँ भिडियोमा उपस्थित भइसकेको छु। आजको भिडियोमा चाहिँ म तपाईँलाई मेरो कम्पनीमा भएको सुँगुरलाई एकदमै राम्ररी देखाउने छु, विथ एकदमै क्यामेरालाई धेरै नै राम्रो प्रकारले देखाउने छु। यो भिडियोमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि हामीले सुँगुरलाई किन केज सिस्टममा राख्नुको फाइदा बेफाइदा सबै बताउँछु। तपाईँले देख्नुहुन्छ यता चाहिँ सबै, अब यो चाहिँ सुँगुर हो, सबै केज सिस्टममा राखेको छ, यहाँ हेर्नुहुन्छ। यो चाहिँ अब बनाउन लागेको माउ हो। यो चाहिँ अब पछिको लागि प्रिपरेसन गरेको, हामी तयारी गरेको। यहाँ देख्नुहुन्छ, पर पनि छ, हेर्नुहुन्छ, त्यहाँ यसो देख्नुहुन्छ। यो चाहिँ यसलाई चाहिँ नयाँ माउहरू हो, नयाँ माउ तयारी गरेको हामीले चाहिँ होइन, पछि सजिलो हुन्छ भनेर। अब यता देख्नुहुन्छ, यो चाहिँ माउहरू हो सबै। अब यिनीहरू चाहिँ गर्भवती भएर बसेको हो, भाले लाएर बसेको। त्यो अघि पर राखेको सुँगुर चाहिँ, त्यो माथिको सुँगुर चाहिँ तपाईँको यसरी ल्याएर राखिन्छ। यो पछि भाले ल्याएर यहाँ राख्दाखेरि चाहिँ यिनीहरूलाई बानी हुन्छ भनौँ न। हामीले पनि यसरी सुँगुर राख्न सकिन्छ। यो चाहिँ एकदमै राम्रो हो, एकदमै सिस्टमेटिक हुन्छ। यो चाहिँ सिस्टमेटिक प्रकारमा गर्न सकिन्छ। तपाईँले देख्नुहुन्छ यहाँ पनि माउ छ। यिनीहरू चाहिँ पहिलोचोटि हो माउ बन्नको लागि तयारी गरेको। यहाँ तपाईँले देख्नुहुन्छ। अब म तपाईँलाई पुरै यो चाहिँ चारो हो, तपाईँ यहाँ चारो देख्नुहुन्छ कति कति छ भनेर। यहाँ चाहिँ चारो सबै भरिरहेको छ, देख्नुहुन्छ कति कति केजी खाने हो भनेर सुँगुरले देख्नुहुन्छ सबै। यिनीहरू चाहिँ माकोले हल्ला गरेको हो, किनकि चारो दिन्छ भनेर होला। यो चाहिँ भाले हो। यो चाहिँ भाले चाहिँ हामीले माउलाई चेक गर्ने बेलामा माउले भाले खोजेको छ कि छैन, बिर खोजेको छ कि छैन भनेर हामीले चेक गर्नलाई राखिन्छ यो चाहिँ। अनि यहाँ पनि देख्नुहुन्छ, यो यसरी राख्दाखेरि चाहिँ सुँगुर एकदमै राम्रो हुन्छ है, हेल्दी हुन्छ। यो चाहिँ one of the best system हो ठुल्ठुलो कम्पनीको लागि। तपाईँले देख्नुहुन्छ यहाँ म देखाउँछु पुरै। यहाँ तपाईँको चारो छ, यहाँ चाहिँ चारो सबै मुनिपट्टि एकदम सफा छ, हेर्नु होला, सफा, मुनिपट्टि सफा छ खाएको माउले एकदमै परसम्म। अनि यसरी खान्छ माउले चाहिँ चारो। तपाईँले देख्नुहुन्छ यसरी पुरै फुल भ्यू हो यो चाहिँ माथिबाट साथीहरू होइन, तपाईँले हेर्नु होला। अब यहाँ चाहिँ छैन अहिले चाहिँ माउ सबै सारेको भएको कारणले गर्दाखेरि यहाँ देख्नुहुन्छ सबै एकदमै राम्रो छ सुँगुर फार्म। हामीले यसरी सुँगुर राख्यो भने धेरै राम्रो हुन्छ होइन। नेपालमा अहिले बन्दैछ, सबैतिर बन्दैछ, एकदमै राम्रो राम्रो कम्पनीहरू बन्दैछ। यहाँ देख्नुहुन्छ एकदमै राम्रो छ। यो चाहिँ पहिलो बेते, दोस्रो बेते कि हो, त्यही भएर यहाँ चाहिँ यो चाहिँ अलिक बुढो हो। यो चाहिँ बाहिरबाट ल्याएको माउ हो। बाहिरबाट ल्याएको माउमा चाहिँ अलिकति फरक नम्बर हुन्छ, कानको नम्बर। यहाँ चाहिँ प्लास्टिकले बारेको छ यो चाहिँ, किन भन्दा यो प्लास्टिकबाट बाहिरबाट चाहिँ हावा नछिरोस् भनेर हो। बाहिर त एकदम चिसो छ। अनि यसरी सुँगुर राख्दा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि सुँगुरलाई चोटपटक कम लाग्ने, सुँगुरको बच्चा धेरै उत्पादन हुने र हामीहरूले चाहिँ धेरै लार्ज मासमा उत्पादन गर्न सकिन्छ। हामीहरू कृषि फार्म गर्ने मान्छेले चाहिँ, बुङ्गुर फार्म गर्ने मान्छेले चाहिँ यता हेर्नु ल, सबै छ, देख्नुहुन्छ तपाईँले पुरै एकदम सफा पारेर राखेको छ सुँगुरलाई होइन, एकदमै केयर गरेर। यो चाहिँ एकदमै कम्पनीको खोर चाहिँ पुरानै भए पनि कोरियामा चाहिँ मेन्टेनेन्स गरिरहेको हुन्छ। यहाँ देख्नुहुन्छ चारो, यो चारो छ होइन, अनि यसरी चारो दिइरहेको हुन्छ। यो चाहिँ सबै भाले लाएर रेडी भएको। अनि यसलाई चाहिँ चोटपटक लाग्यो भने चाहिँ यसरी हामी उपचार गरिदिन्छौँ, यसरी दबाईहरू लगाइदिन्छौँ। यस्तो छ, राम्रो छ, हेर्नु होला। अनि मेरो च्यानल अहिलेसम्म सब्सक्राइब सेयर गर्नुभएको छैन, गरिदिनु होला। यहाँ चाहिँ भाले लाउने डिपार्ट हो, यहाँ चाहिँ भाले लाएर तयारी गर्छौँ हामी चाहिँ सबै। यहाँ देख्नुहुन्छ यिनीहरूले चाहिँ एकदमै राम्रो छ, हेर्नु होला, एकदमै सफा छ, लाइट पनि एकदमै सफा छ। यहाँ देख्नु तपाईँले चारो पनि पुरै मस्त खान्छ है होइन, माउले पुरै सफा खान्छ यहाँ पुरै यसरी हेर्नु होला। अब तपाईँलाई म एक दुईवटा चेक गरेर देखाउँछु, कुनैले भाले खोजेको छ कि छैन भनेर थाहा हुन्छ। तपाईँको यो भाले खोजेको जस्तो आज भाले खोजेको कान यस्तो ठाडो हुन्छ, हेर्नु होला, पर कान ठाडो छ, यसले चाहिँ भाले खोजेको हुन्छ, कान ठाडो हुन्छ। यो पनि भाले खोजेको छ होला, यसलाई छैन जस्तो छ। यहाँ हेर्नु होला, यसमा पनि छ, कान ठाडो छ। अनि यसरी राख्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ साथीहरू। तपाईँहरूतिर कम्पनीमा कस्तो छ त्यो पनि देखाउनु होला। ल साथीहरू, मेरो कम्पनीमा चाहिँ यस्तै छ। हाम्रो कम्पनीमा चाहिँ, तपाईँहरूको कम्पनीमा के कस्तो छ त्यो पनि देखाउनु होला।